पहिलो भेट 8 पुसमा, दोस्रो भेट 12 पुसमा। किन जुराइयो नि 8 र 12 को यो संयोग? तर अङ्क र मितिको दोषतिर नलागी हेर्ने हो भने देशमा केही सुखद संकेत अवश्य कोरिन थालेका छन्। 8 पुसमा राष्ट्रपति रामचन्द्र पौडेललाई साक्षी राखेर भेटेको 4 दिनपछि प्रधानमन्त्री सुशीला कार्कीले सरकारी निवास बालुवाटारमा परम्परागत दलका शीर्ष नेताहरूलाई पुनः भेटिन्। भेटमा विनम्र बनिन् सुशीला, शालीन देखिए शीर्षहरू। विगतका तिक्तता बिर्सेर भएको यो भेटले निर्वाचनप्रतिको प्रतिबद्धता मात्र छर्लङ्ग पार्दैन, प्रधानमन्त्री कार्कीको निष्ठा र इमान्दारिता पनि झल्काउँछ। उनी फागुन 21 गते निर्वाचन गराएर यो भारी बिसाउने चाहनामा छिन्, जुन छर्लङ्ग देखियो। सरकारमा पुर्याएपछि तिनै जेन्जीहरूले मुर्दाबादको नारा लगाउँदा विक्षिप्त छिन् सुशीला। आफूमाथि परेको कठिनाई र चोट उनले सार्वजनिक रूपमा पनि पोखिसकेकी छिन्। सत्ता त्यो तातो तावा हो जहाँ बस्नेहरू तापले मात्र नभई जनताको आलोचनाको रापले पनि सुक्ने गर्छन्। बालुवाटारको सुख शैल भोगिसकेका तीन नेतालाई सुशीलाले त्यही स्वागत गर्दा आत्मग्लानि त पक्कै भयो नै, तर दुःख पाइस मङ्गले आफ्नै ढङ्गले भने झैँ शीर्ष नेताहरूलाई पश्चाताप भने भएकै हुनुपर्छ। एमाले अध्यक्ष केपी शर्मा ओली हेलिकप्टर चढेर कुलेलाम ठोक्नु परेको याद पनि झलझली आयो होला पक्कै।
जेनजी आन्दोलनपछि अत्यधिक नरुचाएका पात्र हुन् शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल। स्वयं प्रधानमन्त्री कार्कीले पनि सुख पनि मुख पनि हेर्नु नपरोस् भनेर ओलीलाई सरापेकै हुन्, तर सडक र सत्ता फरक हुन्छ नै। यही आत्मबोध भएको होला उनलाई पनि। कार्कीको सचिवालयबाट भेटघाटपछि सम्प्रेषित समाचारमा पनि प्रधानमन्त्रीले निर्वाचनका लागि बिन्ती गर्नुभयो भन्ने शब्द उल्लेख छ। यसैले पनि प्रश्न पार्छ प्रधानमन्त्री कार्की कतिसम्म विनम्र बनेकी रहेछिन् चुनावका लागि भन्ने। यता कंग्रेस सभापति देउवाले पनि संसद पुनर्स्थापना नभई चुनाव नै सही भनेपछि ओली पनि पक्कै झस्के नै होला। बालुवाटारको शनिबारको बसाई निर्वाचनका लागि वातावरण सुनिश्चित गर्दै गर्दा ओलीमाथि लगाइएको स्थान हद हट्ने संकेत सरकारका प्रवक्ता जगदीश खरेलले गरे। उनले भेटबारेको प्रेस ब्रिफिङमा बीचमा आउने अन्य विषय मिलाउँदै जाने सहमति भएको भन्दै यसैतर्फ संकेत गरे। सहमतिको नाममा नयाँ शक्ति बनाउँदाहरू अल्मलिँदै गर्दा कार्कीका अघि तीन नेताले हात मिलाउँदा यिनीहरू बीचको कटुता पनि कम हुने अपेक्षा गर्न सकिएला नै, जसको सन्देश सुखद नै हुने अनुमान गर्न सकिन्छ। समय धेरै छैन, तर परम्परागत दलहरू कसिए निर्वाचनको माहौल बन्छ नै, तर त्यही बदनाम नेताहरू बोक्नु पर्दा दलहरूलाई बोझ पनि भारी नै नपर्ला भन्न सकिन्न।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म सङ्गीता कटुवाल।
म राधिकालो। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। निर्वाचनमा सहभागी हुन शीर्ष नेताहरू तयार। सुशीला लचक भएपछि दलहरू नरम। होली र हिमपातको जोखिमबारे मन्थन। वातावरण बनाउन कुनै कसर बाँकी नराखिने।
नयाँ र वैकल्पिक भनिएका तीन शक्ति बीचको एकता र सहकार्य अन्यलमा भागबण्डा मिलाउन सकस एकले अर्काको अस्तित्व समाप्त पार्न खोजेको कुलमानको आरोप।
नेपालमा शव पोस्टमार्टमको नयाँ प्रविधि भित्रिन सकेन। 200 वर्ष पुरानो शैलीका कारण न्यायिक प्रक्रियामा ढिलाइ। आधुनिक तरिका अपनाउन सरकार उदासीन।
थाइल्यान्ड र कम्बोडिया बीच शान्ति सम्झौतामा हस्ताक्षर, दुवै पक्षले सबै प्रकारका हतियार प्रयोगमा लगाए विश्राम, विस्थापित नागरिकको पुनर्स्थापना गर्ने सहमति।
र एनबीए महिला तथा पुरुष भलिबल च्याम्पियनसिपमा रुकुम पश्चिम प्रशिक्षण केन्द्रको विजयी सुरुवात। बुढा नीलकण्ठ भलिबल क्लब पराजय।
प्राइम समाचार अब विस्तारमा। जेनजी आन्दोलनको 3.5 महिनापछि तीन ठूला दलका शीर्ष नेताहरू शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार प्रवेश गरे। प्रधानमन्त्रीको आमन्त्रणामा भएको शीर्ष सहितको छलफलमा दलहरूले निर्वाचनमा सहभागी हुने सहमति जनाएका छन्। यद्यपि निर्वाचनको वातावरण बनि नसकेकोमा शीर्ष नेताले सरकारको ध्यानाकर्षण गराएका छन्। साथै हिमपातको जोखिम र होलीका कारण तोकिएको मितिमा उपयुक्त नभएको बारेमा पनि सामान्य छलफल भएको बताइएको छ।
बालुवाटार अर्थात् प्रधानमन्त्रीको सरकारी निवास यो त्यही ठाउँ हो जहाँबाट गत भदौ 24 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सेनाको हेलिकप्टर मार्फत भागेर हेटौडाको सुपारीटार पुगेका थिए। त्यसको 3.5 महिनापछि उनै ओली पहिलो पटक शनिबार बालुवाटार प्रवेश गरे, त्यो पनि पाहुनाको रूपमा। त्यसो त बालुवाटारलाई म्युजिकल चेयर बनाएर सत्ताको खेलमा रमाएका ठूला तीन दलका शीर्ष नेता यसपटक पाहुनाकै रूपमा बालुवाटारमा उपस्थित थिए। प्रधानमन्त्री सुशीला कार्कीको आमन्त्रणमा चुनाव लक्षित छलफलका लागि उनीहरू बालुवाटार भेला भएका हुन्। सो अवसरमा उनीहरूले विगतको स्मरण नगर्ने कुरै भएन। शेरबहादुर देउवा 5 पटक, केपी शर्मा ओली 4 पटक र पुष्पकमल दाहाल प्रचण्ड 3 पटक प्रधानमन्त्री बन्दा यही बालुवाटारलाई निवास बनाएर शासन सत्ता चलाएका थिए। तर गणतन्त्र स्थापनापछि पनि उनीहरूले जनअपेक्षा अनुसार काम गर्न नसक्दा जनताको असन्तुष्टि चुलिएको थियो र त जेनजी आन्दोलनको रूपमा सो असन्तुष्टि व्यक्त भयो र ठूला दलको राईदाईले विश्राम पायो। अहिले यी तीन दल पुनः जनताबाट अनुमोदित भएर बालुवाटार प्रवेश गर्ने रणनीतिमा छन्। चुनाव आउन केवल 68 दिन बाँकी रहेको अवस्थामा प्रधानमन्त्री कार्कीसँग भेट गरेका तीन दलले सरकारले निर्वाचनको वातावरण बनाउन नसकेको उनीहरूले आरोप लगाउँदै आएका छन्। छलफलमा काङ्ग्रेस र एमालेको धारणा समान थियो। देउवाले आफू चुनावमा जान सकारात्मक रहे पनि सरकारले वातावरण बनाउन नसकेको गुनासो गरे। आन्दोलनका क्रममा हराएका हतियार र भागेका कैदीहरू निर्वाचनको लागि बाधक बन्ने देखिएको उनले उल्लेख गरे। हतियार खोजी र कैदी पक्राउमा सरकार असफल भएको उनको आरोप थियो। सार्वजनिक कार्यक्रममा हत्तपत्त नबोल्ने उनले शनिबार भने सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै चुनावी वातावरण बने काङ्ग्रेस मात्र नभएर एमाले पनि निर्वाचनमा जाने दावी गरे।
सबै पार्टीहरू चुनावमा जान तयार छन्, काङ्ग्रेस लगायत सबै पार्टी तयार छन्, तर यसको लागि वातावरण बनिसकेको छैन। वातावरण बनाउनु पर्यो, सुरक्षाको व्यवस्था हुनु पर्यो।
ओलीले भने आफूमाथि लगाइएको स्थान, हद र बयानको प्रयासलाई लिएर असन्तुष्टि जनाए। सुशीलालाई उनको स्पष्ट सन्देश थियो, बयानको लागि बोलाइए फागुनमा निर्वाचन हुन सक्दैन। त्यसक्रममा फागुनमा निर्वाचन गर्दा हिमपात भए के गर्ने? तराईमा होली नै 19 गते परेकोले निर्वाचनमा असर गर्न सक्ने विषय पनि उठेको थियो। तथापि प्रचण्डको भनाइ भने फागुन 21 को निर्वाचन हुनुपर्ने भन्ने थियो। समग्रमा तिनै शीर्ष नेताले चुनावप्रति भने समझदारी जनाएको सरकारका प्रवक्ता जगदीश खरेल बताउँछन्।
चुनाव हुन्छ कि हुँदैन भन्ने कुराहरूको पनि अब स्पष्ट जवाफ आयो, चुनाव हुन्छ। चुनावमा राजनीतिक दलहरूले भाग लिन्छन् कि लिँदैनन् भन्ने कुराहरूमा पनि जवाफ आयो। अब सबै राजनीतिक दलहरू चुनावको लागि तयार छन्।
प्रधानमन्त्री कार्कीले निष्पक्ष निर्वाचन हुनेमा आश्वस्त गराउने प्रयास गरिन्। उनले तीन नेतालाई चुनावी निम्तो दिँदै बालुवाटार आफ्नो नभई दलहरूकै घर भएको भन्दै जनताको मन जितेर आफू रहेको कुर्सीमा विराजमान हुन आग्रह गरिन्।
माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले चुनावमा जाने वातावरण, सुरक्षाको प्रत्याभूति, सबै खालका वातावरण सरकारले बनाउँछ भनेर स्पष्ट रूपमा भन्नुभएको छ। यसले के देखाउँछ भने अब जुन रूपमा दुविधा रहेको थियो चुनावमा जाने कुरामा, चुनाव हुन्छ कि हुँदैन भन्ने कुराहरूको पनि अब स्पष्ट जवाफ आयो, चुनाव हुन्छ। सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले स्पष्ट रूपमा भन्नुभएको छ, त्यो खालको वातावरण सरकारले बनाउँछ।
जेनजी आन्दोलनपछि पहिलो पटक बालुवाटार प्रवेश गरेका तीन शीर्ष नेता पुनः बालुवाटार यात्रा सुनिश्चित गर्ने रणनीतिमा छन्। तर यसपटक तिनै दललाई जनताबाट अनुमोदित हुन सहज भने छैन। नयाँ नयाँ दलहरूको आगमन, वैकल्पिक शक्तिहरूको एकताले आसन्न निर्वाचनमा पुराना दललाई कडा टक्कर दिने देखिएको छ। त्यसमाथि जेनजी आन्दोलनमा पुराना दल र शीर्ष नेता नै निशानामा परेकोले जनतामा उनीहरूको छवि बिग्रिएको छ। यस्तो अवस्थामा हुन गइरहेको निर्वाचन र त्यसको परिणामप्रति सिंगो देशले प्रतीक्षा गरिरहेको छ।
निर्वाचन आयोगले अन्तिम मतदाता सूची प्रकाशित गरेको छ। आयोगका अनुसार प्रकाशित अन्तिम मतदाता नामावलीमा 96,63,358 पुरुष, 92,40,131 महिला र अन्य 200 गरी 1,89,03,600 89 मतदाता समावेश भएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनका लागि मतदाता नामावली ऐन 2073 को दफा 20 बमोजिम मतदाता नामावली प्रकाशित गरिएको आयोगले जनाएको छ। आयोगले मतदाता नामावली ऐन 2073 तथा मतदाता नामावली अद्यावधि कार्यविधि 2081 मा भएको व्यवस्था बमोजिमको प्रक्रिया पूरा गरी 2082 फागुन 20 गतेसम्म 18 उमेर पूरा हुने नागरिकहरूको विवरणलाई अद्यावधि गरी अन्तिम मतदाता नामावली प्रकाशित गरिएको जनाएको छ। सम्बन्धित मतदाताले मतदाता नामावलीमा आफ्नो नाम हेर्न सक्ने गरी अन्तिम मतदाता नामावलीको वेबसाइट समेत प्रकाशित गरिएको छ।
गत केही दिन यता काठमाडौँको राजनैतिक वृत्तमा नयाँ र वैकल्पिक दावी गर्ने शक्तिहरूको सक्रियता बढेको छ। बालेन शाहको सक्रियतासँगै पूर्व प्रधानमन्त्रीदेखि बहालवाला मन्त्रीसम्म एउटै छानामुनि भेला हुँदा नयाँ शक्ति एक हुँदैछ भन्ने चर्चा चुलियो। तर घोषणा हुने भनिएको एकता अहिलेसम्म हुन सकेको छैन। तीन शक्तिबीच भागबण्डा मिलाउन कठिन भएको बुझिएको छ। आज सहमति हुने भनिए पनि छलफल झन जटिल बन्दै गएको देखिन्छ। गत बुधबारदेखि बालेन शाहको राजनीतिक सक्रियताले नयाँ तथा वैकल्पिक शक्ति भनिने समूहभित्र तरंग पैदा गरेको छ। बालेनले विभिन्न पक्षसँग राजनीतिक भेटघाट गरेपछि राष्ट्रिय राजनीतिक वृत्तमा चर्चा चुलिएको हो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, पूर्व उप प्रधानमन्त्री रवि लामिछाने, बहालवाला मन्त्री कुलमान घिसिङ लगायत नेताहरू बालेनलाई भेट्न पुगेका थिए। जेनजी आन्दोलनका अगुवाहरूको उपस्थिति पनि सोही स्थानमा देखिएपछि बालेन, रवि र कुलमान बीच सहकार्य वा एकता हुन सक्ने अड्कलबाजी सुरु भएको थियो। शुक्रबार तीन नेताबीच एकताको सम्झौता हुँदैछ र शनिबार घोषणा हुँदैछ भन्ने चर्चा तीव्र बनेको थियो। तर शनिबारसम्म आइपुग्दा न त सम्झौता भयो न त कुनै औपचारिक एकताको घोषणा नै। सहकार्यका विषयमा विभिन्न पक्षबीच निरन्तर छलफल भइरहेको भए पनि सहमति जुट्न सकेको छैन। नेतृत्व, भूमिका र जिम्मेवारीको विषयमा सहमति जुटाउन कठिनाई हुँदा प्रक्रिया लम्बिएको बुझिएको छ। सहमति हुन नसक्नुको प्रमुख कारण भने भागबण्डालाई लिएको छ। आसन्न निर्वाचनमा कसले कति प्रतिशत उम्मेद्वार अघि सार्ने भन्ने विषय नै पेचिलो बनेको छ। शनिबार बिहानसम्म तीन शक्ति बीचको छलफल सकारात्मक भनिए पनि दिउँसोदेखि अवस्था बदलिएको सन्देश गएको छ। तीन शक्ति मध्येका प्रमुख घटक कुलमान घिसिङको अभिव्यक्तिले एकता वा सहकार्य कठिन अवस्थामा रहेको बुझ्न सकिन्छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा घिसिङले कसैको अस्तित्व समाप्त पारेर एकता सम्भव नहुने बताएपछि अवस्था जटिल बनेको अनुमान गरिएको हो। सबैको अस्तित्व स्वीकार गर्दै सबैलाई सम्मान हुने गरी अघि बढ्नु नै साँचो एकता हो भन्दै कुलमानले विमतिको यथार्थ छर्लङ्ग पारेका हुन्।
मैले मात्रै यो चाहिँ एकता हुनुपर्छ, हामी एक हुनुपर्छ भनेर हुँदैन। सबैले त्यो सोच्नुपर्छ, जनताको चाहना बुझ्नुपर्छ र कोही पनि एउटा एकताको नाममा आफ्नो अस्तित्वलाई समाप्त पारेर एकता हुनुपर्छ भनेर त्यो सम्भव पनि हुँदैन। त्यो सबैको अस्तित्वलाई बुझेर, सबैको अस्तित्वलाई समान हैसियत दिएर एकता भयो भने त्यो एकता लामो समयसम्म टिक्छ। जनताको पनि चाहना त्यही छ।
नयाँ र वैकल्पिक शक्ति भनिने समूहहरू पनि अन्तत भागबण्डाको राजनीतिबाट अलग रहन नसकेको स्पष्ट देखिन थालेको छ। देश बनाउने दीर्घकालीन एजेन्डा छायामा पर्दै गएको छ, जबकि को अघि को पछि भन्ने विवाद सार्वजनिक बहसको केन्द्रमा आएको छ। विश्लेषकहरूका अनुसार नयाँ शक्तिहरू आपसमा अल्झिरहँदा परम्परागत दलहरू कमजोर देखिए पनि पूर्ण रूपमा निष्क्रिय हुने अवस्था छैन। नेपाली कंग्रेस, नेकपा एमाले र नेकपाले यस अवस्थालाई आत्मसमीक्षाको अवसरका रूपमा लिन नसके भविष्यमा असन्तुष्टि अझ उग्र रूपमा प्रकट हुन सक्ने चेतावनी समेत दिएको छ।
बृहत्तर एउटा गठबन्धन वैकल्पिक शक्तिहरूले गरे भने ठुला दलहरूलाई चाहिँ चुनौती पनि हुन सक्ला। तर यी दलहरूको जुन प्रवृत्ति छ, असहिष्णु प्रवृत्ति, उद्दण्ड र अराजक प्रवृत्ति, त्यो कुरालाई मतदाताहरूले हृदयङ्गम गरे भने ठुला दलहरूको वर्चस्व कायम रहन्छ। किनभने खतरा भयो नि त यहाँ। तपाईँ अब अहिले एक शब्द अर्को साम्पाङलाई भयो, महावीरलाई भयो, कुलमानलाई भयो, रविलाई भयो, बालेन शाहलाई भयो, तपाईँ एक शब्द पनि भन्न सक्नुहुन्न। अहिले एमालेबाट धोका भयो, माओवादीबाट धोका भयो, अरू दलहरूबाट धोका भयो। सबैको मनमा के गहिरो गरी प्रवेश भयो भनेदेखि यी सबै गरी खाने, यी लोकतन्त्र भने, जनयुद्ध भने, कम्युनिजम भने होइन रहेछ भन्ने।
नयाँ र वैकल्पिक शक्तिबीच देखिएको आन्तरिक असमझदारी र आरोप प्रत्यारोपले जनअपेक्षामा प्रश्न उठाएको छ। परिवर्तन र जिम्मेवार नेतृत्वको अपेक्षा गरिरहेका नागरिकका लागि सत्ता र भागबण्डा केन्द्रित बहस निराशाजनक देखिएको उनीहरूको भनाइ छ। जनताले खोजेको नेतृत्व सौदाबाजी भन्दा माथि उठेको जिम्मेवारी थियो, तर अहिले देखिएको दृश्यले नेतृत्वको प्रतिस्पर्धा र अहंकार नै प्राथमिक बनेको संकेत दिन्छ।
जेनजी आन्दोलनपछि असोज 28 गते सार्वजनिक हुँदा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले भनेका थिए, 15औं महाधिवेशनपछि नेतृत्वमा रहन्न। करिब 2 महिनापछि उनको त्यो बोली मात्र फेरिएको छैन। अहिले देउबा महाधिवेशनै हुन नदिने खेलमा लागेका छन्। आफ्नो गुट कमजोर हुने देखेपछि देउवाले क्रियाशील सदस्यतालाई बहाना बनाएर महाधिवेशन अनिश्चितकालका लागि हुन नदिने नयाँ खेल सुरु गरेका छन्। यद्यपि विशेष कि नियमित महाधिवेशन भन्नेमा पार्टीभित्र रस्साकसी भने कायमै छ।
नेपाली कंग्रेसको 15औं महाधिवेशन कुनै समस्याका कारण होइन, सभापति शेरबहादुर देउबाको स्वार्थका कारण पछाडि धकेलिने देखिएको छ। पुस 26, 27 र 28 गतेका लागि केन्द्रीय कार्य समितिको निर्णय अनुसार कार्यतालिका बनाइए पनि त्यसको कार्यान्वयन नहुने पक्का पक्की जस्तै छ। कंग्रेसको महाधिवेशन तालिका अनुसार पुस 8 गते भित्र नयाँ क्रियाशील सदस्यता दर्ता र नवीकरण टुङ्ग्याइसक्नुपर्ने थियो। अबको 2 दिनपछि अर्थात् पुस 14 गते भित्र केन्द्रीय कार्यालयले केन्द्रीय सभापतिबाट प्रमाणित क्रियाशील सदस्यता नामावलीको अन्तिम सूची केन्द्रीय निर्वाचन समितिलाई बुझाइसक्नुपर्ने कार्यतालिका छ। तर हालसम्म नयाँ सदस्यता र नवीकरणले पूर्णता नै पाएको छैन। नेपाली कंग्रेसका नेताहरूका अनुसार विभिन्न 10वटा जिल्ला र क्षेत्रबाट क्रियाशील सदस्यताको विवरण नै केन्द्रमा आएको छैन।
क्रियाशील सदस्यता नै हामीले 8 गतेभित्र सक्नु पर्थ्यो, आज हामी 12 गते छौँ, अहिलेसम्म क्रियाशील सदस्यताको इन्ट्री सम्पन्न भइसकेको छैन। त क्रियाशील सदस्यता नै हाम्रो प्रारम्भिक मतदाता भएको कारणले गर्दा प्रारम्भिक मतदाता नै स्पष्ट नभइसकेपछि अरू कार्यतालिका स्वतः प्रभावित हुने भएको हुनाले अर्को तालिका कसरी सार्वजनिक गर्ने भन्ने बारेमा छलफल चलिराखेको छ। हामी यकिन गरेर एउटा टुङ्गोमा पुग्न सकेका छैनौँ।
खास गरी नयाँ क्रियाशील सदस्यता र नवीकरणलाई देखाएर संस्थापन पक्षले महाधिवेशन तोकिएको मितिमा सम्भव नभएको बहाना बनाइरहेको छ। सुगम जिल्लाबाट समयमै विवरण आएको भन्दै अनलाइन प्रणालीको सुविधा रहँदा समेत दुर्गमबाट विवरण नआएको दाबी देउबा निकट नेताहरूको छ। तर वास्तवमै इच्छा शक्ति हुने हो भने क्रियाशील सदस्यता टुङ्ग्याउने विषय त्यति झन्झटिलो कदापि छैन। तर यहाँ देउबा गुट नै पार्टीमा कमजोर भएपछि समस्या चाहे तिल नै किन नहोस् पहाड बनाउने प्रयास भइरहेको छ। हाल कृत्रिम रूपमा सृजना गरिएको क्रियाशील सदस्यताको समस्या न तिल हो न पहाड नै, यो त केवल आफ्नो गुटलाई बलियो बनाउने देउबा षड्यन्त्र हो।
खास समस्या के हो भने पार्टीलाई म र मेरो गुटको पक्षमा कसरी कब्जा गर्न सकिन्छ भन्ने मनोदशाले, मनोरोगले जो नेताहरूलाई समातेको छ त्यसले समस्या भएको हो, अरू केही होइन। हामीले अघिल्लो 14 महाधिवेशनमा नै हेर्ने हो भने 74देखि 75% क्रियाशील सदस्यता रिन्यू भएको हो, किनभने मर्ने भाग्ने अलिअलि नियमित रूपमा भइ नै राख्छ। यसपालि पनि पुरानो क्रियाशील सदस्यता 75% रिन्यू भइसकेको अवस्था छ देशैभरि। अब केही क्षेत्रहरूमा, केही जिल्लाहरूमा नियोजित रूपमै अधिवेशन सार्ने कुरामा पार्टी कब्जा गर्न सकिन्छ सकिन्न, मेरो गुटको पक्षमा पार्टी आउँछै आउँदैन भन्ने जुन मनोदशा छ त्यो दशाले काम गरिराखेको हो, अरू बाँकी समस्या होइन।
चुनावी समयमा दलहरूको टिकट वितरण कुनै टेन्डर भन्दा कम हुँदैन। टिकट पाउन स्वार्थको अधिकतम बोल लगाउनु पर्ने विषय नलुकेको सत्य हो। उही शैलीमा टिकटको राजनीति गर्ने बानी बसेका देउबा यसपटक पनि आफू बाहिर बसेर टिकट वितरण भएको हेर्न चाहँदैनन् र केही गरी टिकटलाई पार्टीमा आफ्नो पुनः सक्रियताको मोलमा बिक्री गर्न सके पार्टी कब्जा हुन्छ भन्ने लोभ देउबामा अझै पनि जीवित नै छ, जसका लागि देउबाले कुनै हालतमा निर्वाचनपछि मात्रै महाधिवेशन गर्ने वातावरण तयार गर्न खोजिरहेका छन्।
नेपाली काङ्ग्रेसमा जहिले पनि क्रियाशील सदस्यमै विवादित हुने, झन् अहिले नयाँ जेनजी पछाडि फेरि क्रियाशील सदस्य लिएर जाँदा कहिले चाहिँ अब चाहिँ सिरियल बाई सिरियल नराखिकन लगेपछि झन् विवाद भयो। अब यो एउटा कुरो के भन्दा महाधिवेशन गरौँ भन्ने नियत राखे त ठिकै हो। अब केही अब यो चुनाव पछाडि नै महाधिवेशन गर्ने नियतका सङ्ख्या बढी भयो।
संस्थापन अर्थात् देउबा गुटको चाल थाहा पाएपछि इतर पक्ष अहिले आफूसँग भएको अर्को अस्त्र प्रयोग गर्ने निष्कर्षमा पुगेको छ। उसै पनि कंग्रेसको विधानमा 40% महाधिवेशन प्रतिनिधिले लिखित माग गरेमा विशेष महाधिवेशन बोलाउनु पर्ने व्यवस्था छ। देउबाको माइन्ड गेमको चाल पाएका 54% केन्द्रीय सदस्यहरूले यसअघि नै निवेदन दर्ता गराइसकेका छन्। कार्यतालिका घोषणा भएपछि पनि धोका आउन सक्ने शङ्कासहित माग फिर्ता नलिएका उनीहरूले हाल विशेष महाधिवेशनलाई नै अबको निर्विकल्प उपायका रूपमा हेरेका छन्। महाधिवेशन गर्ने जिम्मेवारी काँधमा बोकेका महामन्त्री द्वयले समेत 54% प्रतिनिधिको माग पूरा गर्ने जिम्मेवारी वर्तमान पदाधिकारी र केन्द्रीय कार्य समितिको काँधमा आएको दावी गरेका छन्।
विशेष महाधिवेशन पुस मसान्तभित्र अनिवार्य रूपमा गर्नुपर्ने कुरा यो अब नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय कार्य समितिको अनिवार्य जिम्मेवारीभित्र पर्छ। यो हाम्रा निम्ति पनि अब ऐच्छिक विषय रहेन कि योभन्दा अगाडि हामीले अधिवेशन सम्पन्न गरिसक्नु पर्थ्यो। 15औं महाधिवेशन सम्पन्न गरेको भए यो आफै यो मागको सार्थकता सकिन्थ्यो। तपाईँहरू आफै पनि आउनुहुन्न थियो, किन आज 15औं महाधिवेशनले आफ्नो कार्यभार पुरा गरिसकेको हुन्थ्यो। 15औं महाधिवेशन यो बिचमा नहुने अवस्था बनेकोमा स्वतः रूपमा विशेष महाधिवेशन माग गर्नु, तपाईँहरूले माग गरेको कुरालाई हामीले सम्बोधन गर्नुपर्ने कुरा अनिवार्य हुन्छ। यो ऐच्छिक विषय रहँदै रहँदैन।
विधानमा जे भनिएको व्यवस्था छ त्यो विधानमा भनिएको व्यवस्थालाई पालना गर्नु दुईटा महामन्त्रीको कर्तव्य बन्दछ, केन्द्रीय कार्य समितिको कर्तव्य बन्दछ, कार्यवाहक सभापतिजीको पनि कर्तव्य बन्दछ र यो कर्तव्यलाई निर्वाह गर्नलाई केन्द्रीय कार्य सम्पादन समितिको बैठकले उपयुक्त निर्णय गरेर हामी अगाडि बढ्नुपर्छ। यो कुरा हामी केन्द्रीय कार्य सम्पादन समितिमा राख्छौँ।
नेकपा एमालेमा अध्यक्ष केपी ओलीकै विरासत फर्किए पनि महाधिवेशनबाट एमाले रिफ्रेस बटन थिचिसकेको छ। माओवादीको अस्तित्व नै समाप्त पारेर भए पनि तत्कालीन नेकपा माओवादी केन्द्रले नेकपा एस लगायतका दलहरूसँग एकता गर्दै रिफ्रेस बटन थिचेको सर्वविदित नै छ। तर कंग्रेस जस्तो लोकतान्त्रिक दलले कार्यतालिका नै सार्वजनिक गर्दा पनि महाधिवेशन समयमा सम्पन्न गर्न नसक्नुले गम्भीर प्रश्न उब्जिएको छ। जेनजी आन्दोलनपछि असोज 28 गते सार्वजनिक हुँदा 15औं महाधिवेशनबाट पद छाड्ने वचन दिएका देउबा आफ्नै बोलीबाट युटर्न हुँदै अधिवेशन नै हुन नदिने जोड घटाउमा व्यस्त छन्। देउबा गुटको उक्त खेललाई चुनौती दिन विशेष महाधिवेशनको विधानत माग दरिलो हतियार हो। अब दबाब दिएर विशेष महाधिवेशनबाट कंग्रेसले रिफ्रेस बटन थिच्छ वा देउबाको इसारा बमोजिम कंग्रेस इतिहासकै सङ्गीन मोडमा पुग्छ, त्यो भने प्रतीक्षाको विषय छ।
संसारका धेरै मुलुकमा शव पोस्टमार्टमका लागि अत्याधुनिक प्रविधि प्रयोग गरिँदै आएको छ, जसबाट अप्राकृतिक रूपमा ज्यान गुमाउने मानिसको शव चिरफार बिनै कारण पत्ता लगाइन्छ। तर नेपालमा भने अझै पनि परम्परागत विधिबाट पोस्टमार्टम गरिन्छ। चिरफार बिनै बढी इमेजिङ र स्क्यानिङको प्रविधि अझै अवलम्बन गर्न सरकारी चासो नै नहुँदा न्यायिक प्रक्रियामा नै ढिलाइ हुने गरेको छ।
दुर्घटना, हत्या, आत्महत्या जस्ता घटनामा मानिसको मृत्युको कारण पत्ता लगाउन शव परीक्षण, मेडिकल जाँच प्रक्रियालाई पोस्टमार्टम अर्थात् अटोप्सी भनिन्छ, जसको मुख्य उद्देश्य मृत्युको कारण, समय र तरिका पत्ता लगाउनु हो। विशेष गरी दुर्घटना, हत्या, आत्महत्या हुन्छ तब कानुनी प्रक्रिया र न्यायका लागि पोस्टमार्टम अनिवार्य हुन्छ। प्रविधिको विकास अघि शवको चिरफार गरी पोस्टमार्टम गरिन्थ्यो। अहिले चीन, भारत, बेलायत, स्विजरल्यान्ड, जापान लगायतका अन्य मुलुकमा एक दशक अघिदेखि पोस्टमार्टमका लागि शव चिरफार बिनै मृत शरीरको इमेजिङ, स्क्यानिङ 3D बाट गरिँदै आएको छ। तर नेपालमा भने उही परम्परागत प्रक्रिया अर्थात् शवको चिरफार गरिन्छ। यसले मृत्युको कारणमा समय लाग्ने भएकाले कानुनी र न्याय प्रक्रियामै ढिलाइ हुने गरेको छ।
सिटी स्क्यानको माध्यमबाट पोस्टमार्टम गर्ने होइन, नचिरिकन पोस्टमार्टम गर्ने। जस्तै विकसित देशहरूमा पनि जुन सिटी स्क्यान एभाइलेबल छ, जहाँ हामी हाम्रो देशमा पनि सिटी स्क्यान छन् जुन चाहिँ जीवित बिरामीको लागि प्रयोग गरिन्छ सिटी स्क्यान, त्यही नै खास यसमा प्रयोग गर्ने हो होइन। तर चाहिँ यसमा चाहिँ त्यस्तो खालको चाहिँ सरकारको भनौँ या त सम्बन्धित निकायको चाहिँ अब शवलाई नचिरिकन पनि पोस्ट गर्न मिल्छ भन्ने कुराहरू चाहिँ त्यो लेभलको चाहिँ अहिलेसम्म चाहिँ उहाँहरूमा चाहिँ त्यो एक किसिमको चाहिँ जरुरी नभएको देखिन्छ।
नेपालका दुर्गम जिल्लाहरूमा शव पोस्टमार्टमका लागि अत्याधुनिक प्रविधि त परको कुरा, आवश्यक जनशक्ति, औजार र स्थानकै पनि अभाव हुने गरेको कहाली लाग्दो अवस्था छ। शवको पोस्टमार्टम र स्वास्थ्य क्षेत्रमा लामो समय काम गरेका डाक्टर झलक गौतमका अनुसार दुर्गम गाउँमा पालमुनि बसेर शव परीक्षण गर्नु परेको र जनशक्तिको अभावका कारण कार्यालय सहयोगीको सहायता लिनुपर्ने अवस्थाबाट गुज्रिएको अनुभव सुनाउँछन्। शव परीक्षणको विषयमा नेपाल अझै पनि 200 वर्ष अघिको विधि प्रयोगमा लागिरहेको छ। यसमा सरकारी चासो र प्राथमिकता नै नदिएको गौतमको भनाइ छ।
औजार, उपकरण, तालिम, जनशक्ति र त्यो खालको प्रविधि भएन भने हामीले पत्ता लगाउनु पर्ने कुराहरू पत्ता नलाग्न सक्छ, त्यो नदेखिन सक्छ। जस्तो कहीँ हामीले दागहरूका कुराहरू, कहीँ भोलि अथवा त्यो केस कसरी डेथ भयो भन्ने कुरा पत्ता लगाउने कुराहरू, अथवा कुनै दुर्घटनामा परेको छ भने त्यसले छोडेका प्रमाणहरू नदेखिन सक्छन् यदि हामीले प्रपर प्रविधि अपनाएनौँ भने। त्यसकारणले यी सबै कुराले गर्दा न्याय प्रभावित हुन्छ, न्याय मर्छ। त्यसकारणले पनि नयाँ प्रविधिहरूमा अपनाउनुपर्छ र नयाँ प्रविधिको तालिम चिकित्सकहरूलाई र स्वास्थ्यकर्मीहरूलाई दिनुपर्छ।
शव परीक्षणमा ढिलाइ हुँदा मृत्युको कारण पहिचान तथा कानूनी प्रक्रिया न्यायमा अन्यलता र पारिवारिक पर्खाइ समेत वर्षौं लम्बिने गरेको छ। आवश्यक जनशक्ति, तालिम, औजार समेत राज्यको ध्यान पुग्न सकेको छैन। यस्तै प्राकृतिक विपत्तिको समयमा एकमात्र शव गृह त्रिवी शिक्षण अस्पतालमा रहेको फरेन्सिक विभागमा पोस्टमार्टमका लागि दक्ष जनशक्ति र स्थान अभाव रहने भए पनि सरकारी व्यवस्था रहेको चिकित्सकहरूको गुनासो छ। 150 शवको क्षमता रहेको फरेन्सिक विभागमा स्थान अभाव हुँदा पनि शव परीक्षणमा ढिलाइ र कैयौं दिनसम्म शव भण्डारण गर्न समेत कठिनाई पर्ने गरेको छ। शव भण्डारण गर्दा अपनाइने फ्रिजिङ सिस्टम पनि सामान्य र पुरानै भएकाले शव गृह दुर्गन्धको अवस्थाबाट गुज्रिरहेको छ।
जसले हामीलाई जन्म दिए, हुर्काए र जीवनको बाटो देखाए, ती आमा बुबा नै मानव जीवनका पहिलो भगवान हुन्। तर विडम्बना आजको व्यस्त र स्वार्थ केन्द्रित समाजमा जन्मदाताप्रति उपेक्षा र बेवास्ता बढ्दै गएको छ। सानो उमेरमा औला समाएर हिँड्न सिकाउने हातहरू बुढेसकालमा सहाराविहीन बन्नु हाम्रो सामाजिक मूल्य मान्यतामाथिको गम्भीर प्रश्न हो। आफ्नै सन्तान हुँदाहुँदै पनि असहाय जीवन बिताउन बाध्य आमा बुवाको पीडा केवल व्यक्तिगत विषय होइन, यो समग्र समाजको असफलताको संकेत हो।
मानव जीवन सङ्घर्षको निरन्तर यात्रा हो। जन्मदेखि मृत्युसम्म मानिसले सुख दुःख, सफलता असफलता र आशा निराशाका अनेक चरण पार गर्दै जीवनको परीक्षा पूरा गर्छ। यही यात्रामा मानिसलाई जीवन दिने, हुर्काउने र सही बाटो देखाउने पहिलो भगवान भनेकै आमा बुवा हुन्। सानो उमेरमा असहाय बालकका रूपमा जन्मिएको मानिस आमा बुवाको काखमा हुर्किन्छ। समयसँगै ऊ शिक्षा, विवाह, सन्तान र जिम्मेवारीको घेराभित्र प्रवेश गर्छ। तर विडम्बना जीवनको उत्तरार्धमा जब आमा बुवा आफै असहाय बन्छन्, त्यही सन्तानबाट उपेक्षित हुनुपरेका घटनाहरू बढ्दै गएका छन्। कतिपय ज्येष्ठ नागरिक आफ्नै छोराछोरी हुँदाहुँदै पनि घर छोडेर आश्रममा बस्न बाध्य छन्। पछिल्लो पुस्ताले आफ्नै जन्मदाताप्रति अपमानजनक व्यवहार गर्ने, हेला गर्ने र आश्रमको ढोका देखाउने प्रवृत्ति समाजका लागि गम्भीर चिन्ताको विषय बनेको छ।
छनलाई अब छोरो पनि एउटा छ भनौँ, अगाडिको घरको बिहा गरेको घरको छोरा, तर बुहारीले नातिनीले हेर्न दिँदैनन् मलाई। यहाँ पनि मलाई ठिक छैन, कहिले जाउँला जस्तो भएर छ। अरूलाई एक गरेको छ, मलाई एक गरेको छ, म जे छ मेरै भन्नु छ, जे छ मेरै भन्नु। हरेक कुरा मलाई हेला गर्ने, पच्याउने भन्ने, अरूलाई एक गरेको छ, मलाई एक गरेको छ, उतातिर कुना लगाएर राखिदिएको छ, घाम पनि नलाग्ने होसमा। मलाई कोही पनि छैन, एक्लै दिनरात एक्लै। अब मेरो जिम्मेवारी मान्छे नआएर यहाँबाट पनि अनि जिम्मा लाउने मान्छे नपाएर पठाउनु भएको छैन, मलाई मात्रै पठाउनुहुन्न।
सन्तानको बेवास्तापछि आश्रम पुगेका आमा बुवालाई आफ्नै घर फर्किन मन त लाग्छ, तर चाहेर पनि फर्किन नसक्दा उनीहरू निराश मुद्रामा जीवन बिताउन बाध्य छन्। त्यस्तै कतिपय आमाहरू सानै उमेरमा विवाह भएर विधवा बनेपछि जीवनभर एक्लोपन भोग्न बाध्य भएका छन्। यसले सानो उमेरमा औँला समाएर हिँड्न सिकाउने र ती हातहरूलाई बुढेसकालमा अस्वीकार गर्नुले सन्तानको जिम्मेवारीमाथि प्रश्न उठाएको छ।
जन्मथलामा बस्न अलि एक्लो भयो। म बाला विधवा, 5 सालमा बिहे गरेँ, 8 सालमा बुढा गयो है। अब कोही पनि नभए पर पर भयो, बालविधवा भयो, सन्तान छैन है, बालविधवा भएर बस्यो। र सानो म सानो ठुलो क्या हो के जान्दै नजाने काम गर्छन् बुढाबुढीले, पहिलाको मान्छेले थाहा भएन।
म कोही पनि छैन, कोही पनि छैन। मऱ्यो पनि यहीँ मर्छ, मऱ्यो पनि आइहाल मान्छे नै छैन मेरो, छैन, कोही पनि छैन। दुःख लाग्यो अनि आएको। माइला पनि माइला छ, एउटा भाउजू छ, ऊ पनि हेर्न आएन।
कतिपय सन्तान लागु औषध दुर्व्यसनमा फस्दा पनि आमा बुवाप्रति आफ्नो कर्तव्य नै बिर्सन पुगेका छन्।
म 60 साल बुढी बित गई। म 2-3 महिना बिरामी भयो, मैले काम गर्न सकेन। छोरा छोरीले हेरेन मलाई। छोरा छ एकजना, छोरी छ एकजना। छोराले छोरा सिकिदिन्छ, उसले मलाई वास्तै गरेन, आफू एक्ला लबी गरेर हिँड्छ ऊ। मलाई फोन पनि गरेन, केही पनि गरेन। छोरी बेजातसँग बिहा भयो, लभ गरेर गयो।
नेपालमा 2052 सालमा तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारी नेतृत्वको सरकारले ज्येष्ठ नागरिकलाई 100 रुपैयाँ वृद्ध भत्ताको सुरुवात गरेको थियो। हाल 4000 पुर्याइएको छ। करिब 17 लाख ज्येष्ठ नागरिकले वृद्ध भत्ता लिँदै आएका छन्। नेपालको संविधान तथा ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063ले ज्येष्ठ नागरिकलाई विशेष संरक्षण र सामाजिक सुरक्षाको अधिकार सुनिश्चित गरेको छ। सम्मानजनक जीवन, स्वास्थ्य सेवा र आवश्यक सहयोग पाउने अधिकार संविधानले प्रत्याभूत गरे पनि व्यवहारमा अझै चुनौतीहरू कायमै छन्। ज्येष्ठ नागरिकलाई चाहिने सबैभन्दा ठूलो कुरा भनेको परिवारको माया, सम्मान र अपनत्व हो। आमा बुवालाई बोझ होइन, जीवनका अमूल्य सम्पत्ति ठान्ने संस्कार पुनर्जीवित गर्नु र आमा बुवालाई भगवानको दर्जा दिने हाम्रो संस्कृतिलाई व्यवहारमा उतार्दै आत्मसमीक्षा गर्ने दायित्व हामी सबैको हो।
जेनजी आन्दोलनपछि गठन भएका र वैकल्पिक धारको राजनीति अँगालेका 23वटा राजनीतिक दलबीच सहकार्यको सहमति जुटेको छ। प्राइम टेलिभिजनका अध्यक्ष एवं पत्रकार ऋषि धमलाको समन्वयमा शनिबार काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा उक्त सहमति जुटेको हो। वैकल्पिक राजनीति गरिरहेका दलहरूले मात्रै अब शिथिल अवस्थामा रहेको देशलाई निकास दिन सक्ने भएकाले सहमति गरिएको सहभागी दलका नेता एवं प्रतिनिधिहरूको भनाइ छ।
यी राजनीतिक दलहरूमा सहकार्य, सहमति र एकताका साथ अगाडि बढ्नको लागि आज हामी करिब 28वटा राजनीतिक दलहरूको यहाँ उपस्थिति रहेको थियो।
दलबाट प्रतिनिधित्व रहने गरेर हामी चाहिँ सहकार्य र एकता मार्फत राष्ट्रमा सुशासन दिनका लागि र जेनजी आन्दोलनका जगमा जन्मेका सम्पूर्ण अब हामी भन्दैछौँ कि परिवर्तित आन्दोलनले ल्याएको मूलधारका राजनीतिक शक्तिहरू हामी एक भएर आउँदो चाहिँ प्रतिनिधि सभाको निर्वाचनमा जाने गरी चाहिँ हामी एउटा कार्यदल निर्माण गर्छौँ।
वरिष्ठ पत्रकार ऋषि धमलाज्यूले जुन यहाँ आमन्त्रण गर्नुभयो हामीलाई, र त्यो आमन्त्रण गर्दाखेरि हामी यहाँ 20-21वटा राजनीतिक दलका प्रतिनिधिहरू, अध्यक्षज्यू, सभापतिज्यू सबैजना आउनुभयो। सबैसँग चाहिँ नि सहमति सहकार्य केमा भयो त भन्ने हाम्रा पहिलेदेखि राजनैतिक एकाधिकार गरेर शासन सत्ता र देशलाई कब्जा गरेर राख्नेहरूलाई परास्त गर्नका लागि हामी सबैको एकता हुनुको विकल्प छैन।
सहकार्यका लागि आयोजना गरिएको उक्त कार्यक्रममा हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी, प्रभु शाह नेतृत्वको आम जनता पार्टी, पूर्व आइजिबी सर्वेन्द्र खनाल नेतृत्वको समुन्नत नेपाल पार्टी लगायत विभिन्न दलहरूको सहभागिता रहेको थियो। देश गम्भीर अवस्थामा रहेका बेला आयोजना गरिएको उक्त कार्यक्रममा सहभागी दलका नेताहरूले देश विकास र निकासका लागि सहकार्य आजको आवश्यकता रहेको बताएका छन्।
ऋषि सरलाई पनि धन्यवाद छ होइन। सबै मेजर दलहरू हामी यहाँ आएको छौँ र हामीले जति पनि अध्यक्ष सदस्यहरू हुनुहुन्छ उहाँहरू पनि आउनु भएको छ। सो हाम्रो मिटिङको फाइनलाइज कुरा के भन्दाखेरि अब हामी युनिटी देखाउँ, युनिटीमा बढौँ, जतिवटा पार्टी छ सबै एक हौँ अनि एक भएर त्यो जुन यो भ्रष्टाचारहरूको छ यिनीहरूको, अनि मेनली भनेको तपाईँले भ्रष्टाचार गरेकोलाई कारवाही हुनु पर्यो।
सबै राजनीतिक दलहरूबाट एक एकजना कार्यदलमा प्रतिनिधित्व हुने गरी एउटा सहकार्य तालमेलको वातावरण निर्माण भएको छ र बाँकी निर्णयहरू जुन हाम्रो कार्यदल बनेको छ त्यो कार्यदलले आगामी दिनहरूमा त्यसको टिओआरहरू तय गर्नेछ।
संवाद कार्यक्रमपछि समुन्नत नेपाल पार्टीका अध्यक्ष पूर्व आइजिपी सर्वेन्द्र खनालले देशलाई सही मार्गतर्फ उन्मुख गराउन सहकार्यका लागि सकारात्मक छलफल भएको बताएका छन्।
यो राष्ट्रका शत्रुहरू भनौँ अब भ्रष्टीकृत खालको चाहिँ सरकार होस्, होइन, दलाली तन्त्रमा चलेको सरकार होस् अथवा गरिबीकोलाई चाहिँ मुख्य शत्रु मानेर अगाडि बढ्नुपर्छ भन्ने एउटा चाहिँ नित्योलमा पुगेका छौँ। र यसमा संयोजन ऋषि धमलाजीले जुन गर्नुभएको छ र आगामी दिनमा चाहिँ एउटा संयोजकसहित तोकेर एउटा कार्यदल बनाएर कसरी हामी प्रतिनिधि सभाको चुनावमा हामीले चाहिँ एकबद्ध भएर यो चाहिँ राष्ट्रको हित गर्ने शक्तिलाई स्थापित गर्न सकिन्छ भनेर हामी अगाडि बढ्दैछौँ। यो फलदायी छ भन्ने मलाई लाग्छ।
संवादपछि वरिष्ठ पत्रकार ऋषि धमलाले परम्परागत दलहरू नसुध्रिनु र जनतामाझ लोकप्रिय रहेका केही दल एवं शक्ति समेत आपसी स्वार्थमा रहेका देश सम्झिएर काम गर्ने र राजनैतिक शक्तिको अभाव भएको बताएका छन्। देश विषम परिस्थितिमा रहेको यो क्षणमा स्वार्थरहित भएर निकासका लागि सहकार्य गर्नुको विकल्प नरहेको धमलाको भनाइ छ।
अहिले मेरो भूमिका देशलाई निकास दिनु छ। सबभन्दा ठुलो कुरो देश हो। देश विषम सङ्कटमा छ। यो सङ्कटको समाधानको लागि सबै शक्तिहरू जेनजी आन्दोलनपछि स्थापना भएका खोलिएका दलहरू निर्वाचन आयोगमा जेनजी आन्दोलनपछि दर्ता भएको नयाँ एजेन्डा बोकेका, जनताको एजेन्डा बोकेका परिवर्तनकारी शक्तिहरू, जसले यो देशको परिवर्तन, विकास, भ्रष्टाचारलाई कारवाही, सुशासन चाहेका शक्तिहरूको बिचको एउटा शक्ति समन्वयकारी भूमिका। खास गरी भन्यो भने मैले त बालेन शाह, रवि लामिछानेलाई भेटेर, कुलमान घिसिङलाई पनि भेटेर भनेको छु, सबै मिलाउँ, सबै आज 21वटा दलको यो बैठकको निष्कर्ष सबै मिलाउँ, निष्कर्ष भनिरहेको छु मैले। किनभने मैले त अहिले देशको सङ्कटको समाधान खोजेको।
सैद्धान्तिक सहमतिलाई निचोडमा पुर्याउन कार्यदल गठन गरिने भएको छ। सबै दलका जेनजी प्रतिनिधि समेटेर कार्यदल बनाएपछि महागठबन्धनका आगामी योजना, रणनीति र कार्यनीति तय हुने बताइएको छ।
राजधानीको थापाथली स्थित ट्रेड टावरमा रहेको the British कलेजले सामाजिक सञ्जाल र विभिन्न सञ्चार माध्यममा कलेज विरुद्ध फैलाइएका भ्रामक सूचना र आरोपको खण्डन गरेको छ। कलेजले विज्ञप्ति जारी गर्दै संस्थाको प्रतिष्ठामा आँच पुर्याउने उद्देश्यले लगाइएका आरोप तथ्यहीन र बदनियतपूर्ण रहेको स्पष्ट पारेको हो।
2011मा स्थापना भएको the British कलेजले नेपालमा अन्तर्राष्ट्रिय स्तरको शिक्षा प्रदान गर्दै आएको छ। बेलायतको University of the West of England र लिड्स बेकेट युनिभर्सिटीसँगको साझेदारीमा नेपाली विद्यार्थीहरूलाई स्वदेशमै विश्वस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको कलेजले पछिल्लो समय सामाजिक सञ्जाल र कलेज विरुद्ध फैलाइएको भ्रामक सूचनाको पछि नलाग्न विद्यार्थी र अभिभावकलाई आह्वान गरेको छ। कलेजमा सञ्चालन हुने फाउन्डेसन कार्यक्रम अन्तर्गत हायर नेसनल डिप्लोमा HND का लागि कलेजले हस्पिटालिटी म्यानेजमेन्ट HM का विद्यार्थीलाई दुबईमा सिप विकास तथा अभिवृद्धिका लागि अवसर प्रदान गर्दै आइरहेको थियो। HND पूरा भएपछि लेभल 6 पढाइका लागि दुबई, बेलायत वा अस्ट्रेलिया स्थित साझेदार विश्वविद्यालय वा शिक्षण संस्थामा अध्ययन गर्न सक्ने व्यवस्था कलेजले मिलाउँदै आएको छ। HND अध्ययन अन्तर्गत दुबई गएका HM का 51 विद्यार्थी मध्ये 9 जना असन्तुष्टिका कारण 3 महिनापछि नेपाल फर्किएका थिए। नेपाल फर्किएका विद्यार्थी र अभिभावकसँगको संवाद र समाधान पश्चात पनि बाह्य पक्षले कलेजमा गरेको तोडफोडको निन्दा गरेको हो।
कलेजसँग कुनै पनि सम्बन्ध नभएको व्यक्तिहरूको समूह जबरजस्ती कलेजको प्राङ्गणभित्र छिरी र कलेजको मुख्य कार्यालयमा छिरी त्यहाँ नाराबाजी गर्ने र त्यहाँ भएका कर्मचारीलाई त्रसित गर्ने र कलेजको नियमित अपरेसनलाई डिस्टर्ब गर्ने काम गरे र भिड उत्तेजित हुँदै केही क्षति पनि गरे। हामी गुणस्तरमा सधैँभरि ध्यान दिने संस्था हो र नेपालको कानुन र नियमअनुसार सबै ठाउँमा रजिस्टर भएर चलिरहेको संस्था हो र यस सम्बन्धी कसैलाई शङ्का उपशङ्का छ भने मेरो अनुरोध तपाईँहरू शिक्षा मन्त्रालयसँगै प्रत्यक्ष सम्पर्क गरी यसको बारेमा इन्फर्मेसन लिनुहोस् अथवा ब्रिटिस कलेजको आधिकारिक इमेल एड्रेसमा सम्पर्क गरी यसको बारेमा इन्फर्मेसन लिनुहोला।
यस्तै मानव तस्करी र शोषण गरेको आरोपको समेत कलेजले खण्डन गरेको छ। मंसिर 23, पुस 7 र 8 गते कलेजमा केही बाह्य समूह र भर्ना नभएका व्यक्तिहरूले अनधिकृत भिडियो बनाउने, तोडफोड गर्ने र कर्मचारीलाई दुर्व्यवहार गर्ने कार्य गरेको र पटक पटक संवादका लागि आह्वान गर्दा समेत सरोकार पक्षले बेवास्ता गरेको कलेजले बताएको छ। यस्तै सम्पूर्ण शैक्षिक कार्यक्रमहरू नियमित रूपमा सञ्चालन भइरहेको र परीक्षाहरू शैक्षिक क्यालेन्डर अनुसार नै सञ्चालन हुने कलेजले स्पष्ट पारेको छ। अभिभावक र विद्यार्थीलाई गलत सूचना र भ्रमको पछि नलाग्न कलेजले आह्वान समेत गरेको हो। हाल कलेजले स्नातक तहमा बीबीए, बीएससी कम्प्युटिङ र बीएचएम तथा स्नातकोत्तर तहमा एमबीए र एमएससी IT र EMBA जस्ता शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार।
अब अन्तर्राष्ट्रिय समाचार। थाइल्यान्ड र कम्बोडियाले युद्धविराममा सहमति जनाएका छन्। दुवै देशले केही हप्तादेखि जारी सीमा सङ्घर्ष रोक्ने र शान्ति स्थापना गर्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। दुई देशबीचको सीमा क्षेत्रमा भएको झडपमा पछिल्लो 3 हप्ताभित्र कम्तीमा 47 जनाको मृत्यु हुनुका साथै 1 लाख भन्दा बढी मानिस विस्थापित भएका थिए। सहमति अनुसार दुवै पक्षले सबै प्रकारका हतियार प्रयोग रोक्ने, नागरिक र संरचनामा कुनै पनि प्रकारको आक्रमण नगर्ने र सीमा क्षेत्रमा बसोबास गर्ने नागरिकलाई छिट्टै घर फर्कन अनुमति दिने व्यवस्था लागू गरिनेछ। साथै साइबर अपराध नियन्त्रणमा सहकार्य गर्ने पनि दुवै देशले प्रतिबद्धता जनाएका छन्।
अब खेलकुद समाचार। नवौं एनभीए महिला तथा पुरुष भलिबल च्याम्पियनसिपमा रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्रले विजयी सुरुवात गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा शनिबार भएको खेलमा रुकुम पश्चिमले बुढानीलकण्ठ भलिबल क्लबलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। खेलमा रुकुमले बुढानीलकण्ठलाई 25-19, 25-21, 25-21 ले पराजित गर्यो। त्यसैगरी पुरुषतर्फ शनिबार भएको अर्को खेलमा त्रिभुवन आर्मी क्लबले कोशी प्रदेशलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। आर्मीले 25-23, 27-25, 27-25 ले कोशीलाई पराजित गरेको हो। त्यसैगरी शनिबार नै भएको महिलातर्फको खेलमा एपीएफले मध्य प्रदेश खेलकुद परिषदलाई 3-0 को सोझो सेटमा हराएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा भएको खेलमा एपीएफ 25-4, 25-5, 25-4 ले विजयी भएको हो। त्यस्तै शनिबार भएको महिलातर्फको अर्को खेलमा न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबले चुली युवा क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। खेलमा न्यू डायमन्ड 25-10, 25-5, 25-15 ले विजयी भयो। च्याम्पियनसिपमा महिलातर्फ 8 र पुरुषतर्फ 12 टोलीको सहभागिता रहेको छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। निर्वाचनमा सहभागी हुन शीर्ष नेताहरू तयार। सुशीला लचक भएपछि दलहरू नरम। भोलि र हिमपातको जोखिमबारे मन्थन। वातावरण बनाउन कुनै कसर बाँकी नराखिने।
नयाँ र वैकल्पिक भनिएका तीन शक्ति बीचको एकता र सहकार्य अन्यलमा भागबण्डा मिलाउन सकस, एकले अर्काको अस्तित्व समाप्त पार्न खोजेको कुलमानको आरोप।
नेपालमा शव पोस्टमार्टमको नयाँ प्रविधि भित्रिन सकेन। 200 वर्ष पुरानो शैलीका कारण न्यायिक प्रक्रियामा ढिलाइ। आधुनिक तरिका अपनाउन सरकार उदासीन।
थाइल्यान्ड र कम्बोडिया बीच शान्ति सम्झौतामा हस्ताक्षर, दुवै पक्षले सबै प्रकारका हतियार प्रयोगमा लगाए विश्राम, विस्थापित नागरिकको पुनर्स्थापना गर्ने सहमति।
र एनबिए महिला तथा पुरुष भलिबल च्याम्पियनसिपमा रुकुम पश्चिम प्रशिक्षण केन्द्रको विजयी सुरुवात। बुढा नीलकण्ठ भलिबल क्लब पराजित।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।